हामी लागिरहेका थियौँ। तेल उत्खनन गरेर दैलेखमा तेल आफै उत्पादन गरेर हामी समृद्ध नेपाल निर्माण गर्न चाहन्छौँ। मनी डाइभर्सन गरेर तराईको खेती गरेर आफ्ना खाद्यान्न आफै पूर्ति गर्न चाहन्छौँ भनेर निर्माणको संकल्प लिएर अगाडि बढिरहेका थियौँ। तर देशी विदेशी प्रतिक्रियावादीहरूको उत्साहमा तिमीहरू हाम्रो देश चलाउने काममा लागिरहेका थियौ। जेनजी बिचरा सोझा सादा भाइ बहिनीलाई उचालेर तिमीहरू विदेशीको उस्काटमा, विदेशीको लगानीमा हाम्रो देश चलाउन लागिरहेका थियौ। हो, हामी अलिकति सूचनामा काहीँ कमी रह्यो कि राज्य सत्ता सञ्चालनको नेतृत्व नेकपा एमाले गरिरहेको थियो। प्रश्न उठ्न सक्छ, के गरिरहेका थियौ? यसमा प्रश्न उठ्ने कुरालाई हामी अन्यथा भन्दैनौँ, तर यो लगानी गरेर वर्षौँ लगाएर हजारौँ युद्धका मैदानहरूमा युक्रेनमा 6-7 वर्षदेखि बम वर्षा गरेर ध्वस्त बनाउन नसक्दाका जेलेन्स्कीहरू युक्रेनमा जन्मे पनि नेपालका जेलेन्स्कीहरू हामी भनिरहेका थियौँ। सामाजिक सञ्जालबाट उदय भएर कतै नायकको रूपमा देखेका जेलेन्स्कीहरू सामाजिक सञ्जालमा भड्काएर सिंहदरबार चलाउने जस्तो हो भनेर भड्काइरहेका थिए। समाज भड्क्यो, अपराधी तत्त्व अगाडि बढ्यो। 23 गते भएको सानो दुर्घटना नहुनु पर्थ्यो। भाइ बहिनी छोराछोरी कसैको नमरोस्, एकजना व्यक्ति पनि मर्नु हुँदैन, बच्चा त के बुढा कोही पनि मर्नु हुँदैन भन्ने मान्यता राख्छ नेकपा एमाले। त्यसमा पनि हाम्रो श्रद्धेय अध्यक्ष बालबच्चा भनेपछि अरू कोही भन्दा पनि एउटा मिटिङ चलिरहेको छ भने पनि बालबच्चा देख्यो भने बच्चाप्रति आकर्षित हुने भावना राख्ने व्यक्ति हो। उहाँहरूको नेतृत्वमा हो नहुनु पर्ने घटना कसरी भयो भन्ने कुरामा स्वयं उहाँले त्यही दिन बेलुका क्याप्टेनमा छानबिन आएको बनाएको स्थिति थियो। तर आज सत्ताको स्वाद चाखिरहेका सुशीला कार्कीजीले जिम्मा लिनुपर्छ कि पर्दैन? संसद भवन चलाउनको लागि बच्चाहरूलाई उचालेर गएका हो। त्यही आन्दोलनको चक्कनामा संविधान मिचेर देश चलाउन पुगेका सुशीला कार्कीहरू अनि कुलमान घिसिङहरू तिमीले जिम्मा लिनुपर्छ कि पर्दैन? खेलौनाको रूपमा आएका केही गुरुङहरू भकभक गरिरहेका छन्। सिंहदरबारलाई इँटाले भनेको एउटा बिल्डिङ हो, हजारौँ बनाउँछु भनेर कुतर्क गर्दैछन्। त्यो हाम्रो आस्थाको धरोहर थियो, त्यो हाम्रो स्वाभिमान थियो, त्यो हाम्रो स्वाधीनताको एउटा घर थियो, त्यसलाई जलाएर खरानी बनाउने कामको नेतृत्व गर्ने तिमी आजको गेलौ। तर नेकपा एमाले जनताको मत लिएर फेरि आउनेछ र तिमीहरू यस्ता अपराधी कोही पनि पत्ते छैन भन्ने कुरो म यहाँ चुनौती दिन चाहन्छु नेकपा एमालेको तर्फबाट। हामी देश बनाउन चाहिरहेका थियौँ। हामीले के गर्नु हो पर्याप्त थिएन। रोजगारीका सवालहरू सिर्जना गर्ने कुरामा 200-400 वर्षदेखि बनिरहेको युरोप र अमेरिकाको ठाउँमा 30 वर्ष 35 वर्ष लगाएर भर्खर बन्दै गरेको नेपालमा पुगेन भनेर विकसित सामाजिक सञ्जाल अथवा विदेश भ्रमण गरेर आएको भरमा त्यस्तै खोज्ने कुरो हो, पक्कै भएको थिएन, त्यो सम्भव पनि थिएन। अस्थिरताको कारणले 5 वर्षसम्म सरकार सञ्चालन गर्न नपाउँदा जनताले चाहेको जस्तो काम गर्न नपाएकै हो। बल्ल बल्ल केही गर्न खोज्यो, केही गति अगाडि बढाउन खोज्यो, अपराधहरू आए, देशी विदेशी शक्तिको प्रयोग भएर 10 वर्ष देश हिंसामा गएको कारणले कैयौँ वर्ष पछाडि परेको हाम्रो देश आज 2 दिनमा खराबी बनाएर अर्को 10 वर्ष पछाडि पढाउने काममा कसले भूमिका खेल्यो? जेएनजीको मागसँग हामी असहमत छैनौँ। हामीले उठाउने आएको पनि हो र त्यो लागू गर्ने निरन्तर नेकपा एमाले प्रयत्न पनि गर्यो। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, त्यसैले आज पनि हामी त्यो मागहरूलाई पुरा गर्नको लागि जनताको बिचमा नेकपा एमालेको कार्यकर्ताले गएर भन्नुपर्छ, हुन लागेको भनिएको निर्वाचन त्यतातिर देशको मुख देखिँदैन, कसरी सम्भव छ? हजारौँ कैदीहरू बाहिर राखेर, लाखौँ गोलीहरू बाहिर राखेर, सयौँ बन्दुकहरू बाहिर राखेर शान्तिपूर्ण र निष्पक्ष निर्वाचनको ग्यारेन्टी कसरी गर्न सकिन्छ? र यदि निर्वाचनै भएछ भने पनि त्यस्तो निर्वाचनको के अर्थ? जुन निर्वाचनले आजभन्दा हिजोभन्दा नि झन् अस्तित्व।
आउने वस्तुस्थिति बन्न नदिनको लागि त देशी विदेशी शक्तिहरूले 23 र 24 को घटना घटाए। अनि दलहरूलाई छिन्न भिन्न बनाएर निषेध गरेर अझ अगाडि बढ्न प्रदर्शन समेत गर्न नदिने, पार्टी अध्यक्षलाई स्थान हट गरेर उपत्यका छोड्न नदिने नीति बनाएर कस्तो निष्पक्ष निर्वाचनलाई अगाडि बढाउन खोजिएको हो। त्यसैले त्यसपछिको परिणाम झन् दुःखद हुनेछ, दुःखद परिणाम र अस्थिर स्थितिमध्ये जनता दलमा पर्नेछ। त्यसैले हामी भनिरहेका छौँ, पहिला गैर संवैधानिक ढङ्गले गठन भएको यो सरकार विघटन, संविधान के संसदद्वारा प्रतिनिधि सभाको पुनर्स्थापना, प्रतिनिधि सभाले संविधानमा संशोधन, संशोधनपछि सम्भव भयो फागुन 21 मा निर्वाचन। अनि अस्थिरता हुने अहिलेको निर्वाचन परिणाममा सुधार र कुनै पनि एउटा पार्टीको कम्तीमा एउटा पार्टीको बहुमत नभए पनि अरू सानातिना एउटा दुईटा पार्टी लिँदा मेजर पार्टीले सरकार सञ्चालन गरेर 5 वर्ष सत्ता सञ्चालन गर्ने र देशको मुहार फेरि बाटो तय नगरिने निर्वाचन अर्को दुर्भाग्यपूर्ण हुन्छ। त्यसैले यो निर्वाचन सम्भव छैन हामीले भनेका हौँ। गलत बाटो हिँडेर वीरगञ्जतिर गएर लासा पुग्न सकिँदैन, कुटीतिर हिँडेर रक्सौल पुग्न सकिँदैन। रक्सौल जाने भने वीरगञ्ज हुँदै जानुपर्छ, कुटी जाने भने खासा हुँदै जानुपर्छ। हिँड्ने एकतिर परिणाम अर्को खोजेर सम्भव छैन। त्यसैले यो देशलाई दलदलमा फसाउने अर्को दुर्भाग्य र परिणाम ल्याउने निर्वाचनको रट लगाएर केही अर्थ छैन हामीले भनेको यो। अनि जेएनजीको नाममा उदय भएका विभिन्न शक्तिहरूको हालत त देख्यो नि। आज यो पार्टी गठनले, भोलि अर्को पार्टी गठनले, बिहान छ उनीहरूको पनि। तिनीहरूले पनि केही गरी खान्छ देखेन। दललाई हिजो गाली गरे होइन, मिलेन हो। एउटै परिवारमा त तपाईँको कुरा मिल्दैन। समाजमा टोलमा त छिमेकीसँग झगडा हुन्छ, दलालमा अलिअलि नागरगुरु हुन्छ, कहिले अलिअलि कमजोर पनि हुन्छ, कहिले ठुलो पनि हुन्छ। सक्दा मिलाउन सके नेतृत्व गर्छ, नसक्दा जनताले सजाय दिन्छन्। त्यो दलको लागि हामीलाई मान्य छ। त्यो हामी कति बुद्धि पुर्याउन सक्छौँ? हामी राष्ट्रिय महाधिवेशनमा लागेका छौँ। राष्ट्रिय महाधिवेशनमा हामी कुशलताका साथ कति बुद्धि पुर्याउने नपुर्याउने त्यो हाम्रो कुरो हो। पुरा जनताले हामीलाई अनुमोदित गरेर देश सञ्चालनको जिम्मा दिन्छन्, पुर्याउन नसके कारवाही गर्छ। त्यो स्वाभाविक कुरो हो, त्यसलाई अन्यथा भन्न सकिँदैन। तर आज देशलाई विभिन्न ढङ्गले दुनियाँले गलत बाटोतिर डोर्याउने र भड्काउ गर्ने र समाजमा नचाहिने नकारात्मक कुराहरू फैलाएर यो देशमा केही पनि भएन भनेर नकारात्मक कुरा मात्रै गर्ने, काम केही पनि नगर्ने, भएका उपलब्धिहरूलाई देख्नै नदेख्ने। आज गाउँ हिजो हाम्रै पुस्ता हो, म गाउँ पर आउँदाखेरि थोत्रो बस चढेर घन्टौँ लाएर आउँथेँ। आज आम मान्छे मोटरसाइकल नलिई मिनिमम मोटरसाइकल नभए गाडी चढेर आफ्नो गाउँहरू गर्छन्। हरेक घरमा बिजुली पुगेको छ, पानी पुगेको छ, गाउँको हरेक टोलमा बाटो पुगेको छ, स्वास्थ्य चौकी हरेक पालिकामा पुगेको छ। विकास निर्माण यी तपाईँ हाम्रो कि जीवन स्तर कति गाह्रो थियो। मेरो जग्गा अलिकति मूल्य बढेर भएन भन्नु होला, जग्गा थियो मूल्य बढेर भयो। अनि जग्गाको मूल्य चाहिँ कसरी भयो? विकास निर्माण र आय स्रोत नबढेको भए जग्गाको मूल्य बढ्थ्यो भनेपछि विकास निर्माण केही भएन, खालि भएन बाहेक खत्तम भयो, नकारात्मक कुरा गरेर देश बन्दैन। सम्भावना देख्नुभयो नि, त्यो हिजो 17 मान्छे मार्ने तत्त्व नै सडकमा थियो कि थिएन? आगो लाउने कामको नेतृत्व गरिरहेको थियो कि थिएन? घन्टी बजाएर निलो आएका व्यक्तिहरू नै सडकमा थियो कि थिएन? तथाकथित कलम बोक्ने मान्छेहरू आगो लाउने कामको नेतृत्व गरिरहेका थिए कि थिएन? यो अराजकता देख्न किन लान खोज्यो? जिल्ला दलका कार्यकर्ताहरू केही शक्तिले अराजकता मचाइरहँदा देशमा आगो लाउने कामको नेतृत्व किन गरे? हो, हामी त देश बनाउन चाहेका, आन्दोलन हुन्छ, आन्दोलन हामीले गरेको होइन। 62 63को आन्दोलनमा लाखौँ जनता सडकमा निस्किँदा चक्रपथ कब्जा गरे। 46 सालमा लाखौँ जनता सडकमा निस्किँदा रत्नपारको सिंहदरबार कब्जा गरे, तर एउटा आगो किन लगाइएन त्यतिखेर? आज जेएनयूको नाममा भड्केको भिडको बिचमा तथाकथित दलका नामका कार्यकर्ताहरू पनि आगो लाउन हिँड्दै थिए। हामीले चुली चुली जनतालाई देखाउनुपर्छ, सामाजिक सङ्घमा आएको छ, हामीले आरोप लगाएको मात्रै होइन। यदि नेकपा एमाले कुनै एकजना कार्यकर्ता यदि त्यो भिडमा आगो लाउने ठाउँमा छ भने ऊ आगोमा आगे कारवाही हुन्छ, ऊ एमाले रहँदैन। किनकि त्यो अराजक कामलाई भूमिका खेल्ने तत्त्व एमाले हुनै सक्दैन, आज नै हुँदैन, भोलि पनि हुँदैन, त्यो कहिले हुँदैन। गलत काम गर्ने मान्छे केही व्यक्ति नभएर केही आपत हुँदैन। भिडको पछि लागेर देशलाई दलदलमा फसाउने तत्त्वको विरुद्धमा छ नेकपा एमाले। आउनुहोस्, नयाँ ढङ्गले पार्टी निर्माण गर्ने कुरामा कार्यकर्ता जितौँ, जनतालाई कन्भिन्स गरौँ। स्वाधीनता र स्वाभिमानको लागि उठेको हाम्रो शरीर शिर कमरेड अध्यक्षले, तत्कालीन प्रधानमन्त्रीले रेड कार्पेटमा परेड खेलेको देख्न नसकेर विभिन्न तत्त्वहरूले चालेको कदम हाम्रो उठिरहेको स्वाभिमानलाई तल बनाउन खेलेको खेलको विरुद्ध एकजुट भएर नेपाली जनतालाई कन्भिन्स गरेर नयाँ उचाइमा देशलाई उठाउने सङ्कल्पसहित अगाडि।